Hello guys, welcome back to Bigyan Vlogs with new fresh episode. यो चाहिँ हाम्रो एपिसोड 18 हो। आज चाहिँ हामीले ब्लगिङबाट अलिकति टाढा गएर रियाक्सन भिडियो बनाउँदैछौँ। हाम्रो ब्लगिङ कन्टेन्ट अहिले लकडाउनले गर्दा फेरि खुम्चेको छ। यसलाई हामीले पछि लकडाउन खोलेपछि बनाउनेछौँ, राम्रो राम्रो भिडियो बनाउनेछौँ। आजलाई चाहिँ हामीले रियाक्सन भिडियो लिएर आएको छौँ। रियाक्सन भिडियो तपाईँले ब्लाइन्ड डेट नाम सुन्नुभएकै होला, त्यही रिगार्डिङ आज हामीले त्यो भिडियोमा रियाक्ट गर्नेछौँ। तपाईँले देवेन, सिलु, नर्मदा भन्ने नाम सुन्नुभयो होला, उनीहरूको लभ ट्रायङ्गलको बारेमा के के भइरहेको छ हामीले आज त्यो भिडियोमा रियाक्ट गर्नेछौँ। So let's react together, watch together. सुरु गरौँ है त भिडियो।
बुझ्यौ नि, साँच्ची तिमी नै हो जसलाई मैले बुझ्न नसकेको। त्यही भएर म बुझ्न चाहन्छु तिम्रो मनमा मेरो लागि घर बस्न चाहन्छु, बसाउन चाहन्छु, म तिम्रो दिलमा बस्न चाहन्छु। म आउँ नआए है।
म आऊ।
ल एकछिन तिमीसँग हराउन चाहन्छु म त।
साँच्चै के
के भयो भन न, तिमीसँग त नजिकै आउँदैन, आफ्नै आफ्नै जस्तो लाग्छ भने कुनै कुनै बेला त।
उहाँ चाहिँ मेरो छेउमा आएर बस्नुभयो। मलाई चाहिँ होइन पुरै 5 नम्बरकै बोका गनायो के, ऊ पर हिँड्दाखेरि पुरै यहाँसम्म डङ डङ गनाउँछ नि, त्यस्तै गनायो के। कस्तो म त के गर्नु गर्नु भयो। तर फेरि मान्छेले कुरा चाहिँ एकदमै क्या मेरो सपोर्टमा होइन, सिलुलाई कसरी के गर्ने पुरै प्लान बनाउनु थाल्यौँ क्या हामी। अब दुईजना हेटर्सहरू चाहिँ एकै ठाउँ भेला भएर त्यो सिलुलाई के गर्ने भनेर प्लान बनाउँदाखेरि चाहिँ एकदम मजा लाग्दो रहेछ क्या। दुईजना हेटर्सहरू एउटै मान्छेलाई हेट गर्नु थाल्दाखेरि त कुरा कहाँ पुग्छ त्यसै पनि होइन, त्यस्तै भयो।
यस्तो रिस उठ्यो होइन, रिसको बेलामा स्कुटर फुटाइदिइहालेँ।
ठिक गऱ्यो, गुड। हात मिलाउ त एकतालि, ड्याङ्गे ल्याङ्गे।
अझै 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 रिसै मरेको थिएन मेरो त साँच्चै पनि।
हात मिलाउँदा एकचोटि अरे
मलाई तिमीले त्यतिखेर फोन गरेर बोलाउनु पर्थ्यो के, किन त मलाई बोलाउनु पर्थ्यो देवेन्द्र भनेर।
अब गरौँ न, अब गरौँ न,
म नि पेट्रोल ल्याएर त्यसको म यस्तो गरेर के भने मलाई त फेरि रिस उठ्दैन, रिस उठेपछि लाटो रिस त नि मलाई नै उठ्ने हो त्यो फेरि।
अब गरौँ न।
कहिले कहिले कहिले
त्यसले मलाई सरी भन् यताउति, त्यसले झन् थर्काउनु त मलाई राम्रोसँग न्यु खोज्नु त।
तिमीलाई बिचरा यार कस्तो माया लाग्यो यार तिम्रो मलाई आज आएर। तिमीलाई त्यस्तो भनेर थर्काएको छ होइन?
यो मान्छे फेरि यता पनि उता पनि कुरा टिक्क पार्ने रहेछ।
ल चुडेल यस्तो त अब के गर्नु त्यसलाई भन्नु त?
त्यसो घर गएर त्यसो घर आएको लगाइदिने नि, हामी त्यस्तो मान्छे हो नि।
अनि घर त आगो लाउनु भने त नि घरमा अरू पनि बस्छ नि त।
सही हो, सही हो, सही हो।
ए हो यार, तिमी कहिलेकाहीँ बुझ्ने मान्छे छ, त्यही भएर मलाई माया लाग्छ तिम्रो। बुझ्ने मान्छे पनि हो नि त तिमी। त्यसको मात्र रिस उठ्यो होइन तिमीलाई, आगो लगाइदिउँ,
त्यसको बेउरा नै रिस उठेको हो त्यसको।
घरबाट निकालिदिउँ न त त्यसलाई।
अब हाम्रो घर हो र हामीलाई निकालिदिनु, अरू भन्नु न, अरू अरू आइडिया दिनु
आइडिया त फेरि मलाई फेरि यस्तो बेला राम्रो राम्रो आइडिया आउँछ।
भन्नु।
त्यसलाई के गर्ने भन्दाखेरि के गर्ने,
त्यही त सोचिरहेको छु त झन्। त्यसलाई त्यही
सोबाट निकालिदिउँ।
के
कसरी निकाल्ने त यो ब्लाइन्ड डेटबाट? यसलाई निकाल्नुपर्छ।
कसरी निकाल्ने, म त्यसलाई निकाल्ने आइडिया लाउँछु, तिम्रो म बिहे गर्ने हो त?
ए धेरै यसको नाटक साटक धेरै भयो। के सम्झौता गरे, डिल गरे, तिम्रोसँग बे गरे बाबा त्यसलाई निकालिदिन्छु भने जस्तो।
होइन त्यसरी नभन्नु, त्यस्तो नभन न, नभन न।
सुन्नु, त्यो चिलु पिलु फेरि न्यु खोज्न आयो भने त्यसको म दाँत सबै झारिदिन्छु साँच्चै।
चिलु पिलु
अहिले पनि दाँत छ नि त्यसको, फेरि
अहिले त मैले त्यसलाई के गरेको छैन,
छैन होला दाँत, मैले अस्ति झारिदिएको जस्तो लाग्छ।
गफ लाग्यो नि,
होइन मैले त्यस्तो रिस उठाएको थिएँ क्या, दाँत झारिदिउँ कि जस्तो लागेको थियो।
झारिदिन्थ्यो नि बरु साँच्चै झारिदिएको ढुक्कै हुन्थ्यो।
तिमी थिएनौ नि त। होइन होइन तिमी
धोते दाँत लिएर हे हे गर्दै बस्थ्यो,
यसरी
ए घोडा गरेर जस्तो कराउनु।
हो त्यो त्यसै नै कराउँदै भन्न खोजेको कि, त्यसको एटिट्युडै त्यस्तो छ, घोडा भए के कराउँथ्यो त्यो।
त्यसलाई ननिकालेसम्म मलाई भात खाएको पच्दैन। त्यस्तो त्यसलाई त म
अनि कहिलेकाहीँ हजमिला पनि खानुपर्छ कि पच्दैन, अलिअलि त पचाउनु पनि पर्छ कि, एटिट्युडहरू अलिअलि पचाउनु पनि सिक्नुपर्छ। तर त्यसलाई तिमीलाई चाहिँ हद्दै गरेको छ होइन, त्यसलाई चाहिँ हामी दुईजना मिलेर छोड्नुहुन्न।
ल
अस्ति आधी मात्र स्कुटी फुटाएको छौ क्या हो, म त आगो लगाइदिन्छु, पेट्रोलै हालिदिन्छु नि त, मलाई फेरि त्यस्तो लागिसक्यो। अब जाउँ अब जाउँ यार।
जाउँ, अब त्यो म्यानेजमेन्ट टिममा गएर भनौँ होइन।
यो मान्छे चाहिँ यता नि उता नि ठिक्क रहेछ।
मलाई त फेरि तिमीसँग हिँड्दा पनि अर्कै माया लाग्छ फेरि।
त्यो झगडा परिरहँदाखेरि चाहिँ मलाई लागिरहेको थियो यो बुढो किन सिलुतिर लागिरहेछ, रिस रिस उठिरहेको थियो। तर पछि अब जस्तो आएर कुरा गर्दै गर्दाखेरि चाहिँ मैले फिल गरेँ सिलुतिर होइन, उहाँ मसँग चाहिँ पोजिटिभ हुनुहुँदो रहेछ, मेरो बारेमा चाहिँ मतलब राम्रो गुड फिलिङ राख्नु हुँदो रहेछ भन्ने कुराहरू भयो। त्यस्तै त्यस्तै भयो। अनि एकछिन गफ गरेर हामी निस्क्यौँ।
अनि मैले जति सक्दो नर्मदालाई चाहिँ एकदम फकाएँ होइन, किनकि ऊ नै हो मेरो लागि पर्फेक्ट पार्टनर जस्तो मलाई लागिरहेको थियो। असल मैले दुईजना केटीसँग डेट गरिसक्दाखेरि अनि नर्मदाले चाहिँ सिलुको स्कुटर फोडिसकेको रहेछ। अनि यता सिलु पनि आगो भएकी रहेछ, यता नर्मदा पनि आगो भएकी रहेछ। त्यही बिचमा गएर मैले नर्मदालाई अलिकति पेट्रोल छर्किनुपर्छ भनेर पेट्रोल छर्किन लगाइदिएँ। त्यसपछि म निस्किदिएँ।
आज मलाई अरू थाहा छैन राजकुमार, मलाई अरू थाहा छैन, मलाई त्यो आइमाईको घर चाहियो।
हो यो पार्ट लास्ट कमेडी छ।
यति पनि गर्न सक्दैनौ तिमी?
म पत्ता लगाउँछु म्याम,
आज मेरा सामान फुटाल्ने, मेरा स्कुटर फुटाल्ने, मेरो सम्पत्तिमा हातपात गर्ने, म त्यसको आज घरै फुटालिदिन्छु।
म पत्ता लगाएरै छोड्छु।
त्यसले मसँग न्यु खोज्ने, त्यसले चिनेको छैन के, त्यसले मलाई आज, त्यसले मलाई चिनेको छैन अझै। त्यो घर त्यहाँ गएर एकचोटि सोध्नु पर्ला जस्तो छ। एरिया त यही त हो नि होइन? गएर सोध त। त्यसले मेरो स्कुटर फुटालेर धेरै ठुलो गल्ती गरेँ क्या। मेन कुरा चाहिँ यसो सोचेँ, राति निद्रा पनि लागेन, किनभने यत्रो दुःख गरेर कमाएको हो होइन, जे भए पनि आफ्नो सम्पत्तिलाई कसैले तोडफोड गर्दा कति चित्त दुख्छ, त्यो एनी वान can imagine.
यस,
अनि सोचेँ अब यसलाई त्यसै छोड्नु हुँदैन, त्यसको काल बनेर म यमराजलाई लिएर गएँ। राम्रोसँग पत्ता लाउने
एउटा मान्छेलाई लास्टै तनाव भएछ जस्तो छ,
साला, आज कि त छैन कि म छैन। के भयो होइन?
गाली खाँदैछ।
होइन,
अलिकति अलिकति अगाडि हिँड्नु त, ऊ त्यो घर हुनुपर्छ। यही हो, यहाँ म हेरिरहेको छु नि, म हेरिरहेको छु त्यसलाई, यहाँ कहाँ देख्छु र त्यसको मैले आज घाँटी काटिदिन्छु म त्यसलाई।
यो कहाँको बाटो हो? काठमाडौँको हो? मान्छे चाहिँ खतरा रहेछ है।
यो त हो कि जस्तो छ।
साला खाते आज यार, अहिलेसम्म यो सिलुले कसैले ठाडो आँखालेसम्म हेर्न पाएको छैन, कसैले ठाडो आँखाले पनि हेर्न सक्दिनँ। आज त्यसले मेरो स्कुटर फुटाल्ने पख, तेरो दिदीले आज तेरो आन्द्रा भोलि निकालिदिन्छ। जिन्दगीमा तैँले पनि के याद गर्लास्। लौ यहीँ हो जस्तो छ, यहीँ हो जस्तो छ, गएर सोध त।
सायद त्यो चाहिँ हो जस्तो छ म्याम, म पत्ता लगाउँछु है त।
ए पत्ता लगाउँछु, पत्ता लगाउँछु, घर चाहियो, पत्ता लगाएर मात्र हुन्छ, घर चाहियो नि।
पत्ता होइन, मलाई त्यसको घर चाहियो, यहीँ हुनपर्छ पक्कै पनि, यही हो।
बिचरा यो मान्छे मोबाइलमा चाहिँ के लोकेसन हेरिरह हो?
अँ
यो
भेट्यो नि, एकचोटि राम्रोसँग कन्फर्म गर फेरि।
कुन ठाउँ हो यो?
यही हो म्याम, यही हो, नर्मदाको घर यही हो।
यही घर होइन? कन्फर्म हो नि फेरि? फेरि पिटे खौलास् नि फेरि।
हो,
पिटेको होस्
ओए नमर्दा हो कि नमर्दा, तल झिस, तल झर, तल आइज, तेरो दिदी आइरहेछ
नाम हो कि नर्मदा हो? नाम चाहिँ अलिकति कन्फ्युज रहेछ।
आज। कि त छैनस् कि म छैन। तैँले मेरो स्कुटर फुटाल्ने, मेरो सम्पत्तिमा आँखा लगाउने, तेरीमा झ्याक्ने, तल आइज।
फेरिमा झ्याक्ने
तेरो घरमा अब आज म डोजर लगाइदिन्छु, डोजर। मलाई लाटो रिस उठ्यो आज। आज कि यो छैन कि म छैन, आज कि यो छैन कि म छैन। ओए तल आइज, छिटो तल आइज, कि माथि आएर सिधै फेरि बेडमै परोस् फेरि। यही त हो नि घर,
यही हो, यही।
उल्टो पिटे खौलास् नि फेरि। ओए तल आइज।
उल्टो खोलोस् नि।
म त घरमा बसिरहेको थिएँ, हाम्रो घरको आँगनमा कहाँको माता आएर उत्रेको सरी भल्ला आयो एकदमै ग्याउ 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 ग्याउ। के भएछ भने ढोकादेखि निक्लेर हेर्छु त चुडेल नाचिरहेको छ पुरै आँगनमा, हाम्रो आँगनमा चुडेल भतभताइरहेको छ। अरे के भयो भनेको त पुरै मेरो घर फोड्न आएर, त्यो पनि स्काभेटर ल्याएर डोजर भन्दै देखा भयो, डोजर हेर भन्दै देखाइरहेको छ, स्काभेटर लिएर आएर मेरो घर फोड्न आएको अरे। त्यो सिलु पिलुलाई थाहा छैन नर्मदाको घर त्यो स्काभेटरले होइन बमले पनि फोड्न सक्दैन भनेर।
वाह,
मेरो स्कुटर फुटालेर के गर्न खोज्या होला होइन? मेरो सम्पत्तिमा आज त्यसले आँखा लगाइरहेछ, फुटालिरहेछ, भोलि बिहान मेरो बुढा लैजाला, म त्यसै चुप लाएर बस्ने कुरा त भएन नि त। त्यसको काल बनेर यमराज लिएर त्यसको घर अगाडि जाँदा त्यसलाई कस्तो फिल भयो होला? अफकोर्स मेरो अगाडि जति नै त्यसले नडराए जस्तो होइन, प्रिटेन्ड गर्यो भने होइन, I could see some unhappiness in her eyes.
झ्याम्पुतली स्वागत छ मेरो घरमा, भेट्ने आइपुग्नु भएछ त।
आज म तेरो आन्द्रा भुँडी निकाल्न आएको। तँ होस् एउटा मादल, मजा आउँछ तँलाई बजाउन।
यही भन्न आएर
चाहे भने सक्छु तँलाई कालो मोसो जुत्ताको माला भिडाई काठमाडौँ बजारभरि नाङ्गै नचाउन।
को यार अरूको घरमा झगडा गर्न गएर ऱ्याप हान्छ।
म हुँ तेरो काल, लिएर आएको छु डोजर तँलाई जिउँदै गाड्न।
सही हो, त्यसलाई कुट्नुपर्ने।
तँलाई एकचोटि बाँच्ने मौका दिन्छु, आइज मेरो खुट्टा ढोग माफी माग्न, नत्र तँलाई संसारको कुनै पनि शक्तिले सक्दिन मबाट बचाउन। माफी माग, भला यसैमा छ, तेरो घमण्ड काम छैन। हेर,
अनि त माफी मगाउन मेरो घरसम्म आइपुगेको।
म मर्डर गर्दिनँ कि, म क्रिमिनल मान्छे होइन।
अरे यार सिलु, ओ बा धेर भयो के, धेर नाटक नगर।
सिक मबाट केही सिक झापाली त ओ my God, यो झापालीलाई ओए जा त गन लिएर आइज, जा गन लिएर आइज, जा।
ल्याइहालिस् डोजर, म भाडा दिएर पठाउँछु, फर्की। भाडा दिएर पठाउँछु, फर्की फर्की,
गन लिएर आइज अरे।
त्यसलाई यहीँनिर गोली हानेर सिधै जेलमा गएर बस्छु म।
जा जा फर्की के, धेरै बकबक नगर, जा अरे।
यो फेरि के गन लिन्छ नि त, गन
घरमा आनन्दले बसिरहेको मान्छेलाई किन अस्ति गरे पुगेन?
3 दिन, 3 दिन, 3 दिनमा
लिएर आइज।
के गर्छस् अरे, के गर्छस्, के?
नयाँ स्कुटर नभयो भने अब मेरो स्कुटर सबै बनाइदियो, मलाई सब पार्ट पूर्जा नयाँ चाहिन्छ,
ओ नाइस जोक।
नत्र भने नि 3 दिन मैले तेरो घरै मैले डोजरले फालिदिन्छु। हेरिराख फेरि, हेरिराख म के गर्न सक्छु भन्ने नि, हेरिराख।
हिम्मत छ देखा, ल ल घरमै उभिया छस्, आँगनमै उभिया छस्, छ ल्याएछ रहेछस् डोजर पनि, भाडासाड छैन ल म दिएर पठाउँछु, बरु फर्की, चुप लाएर फर्की, हिम्मत छैन नि तेरो,
ओए जा, घरमा किचनमा चामल छ कि छैन, जा हेर जा।
जा जा।
त्यसलाई मैले जस्ट 3 दिनको मात्रै टाइम दिएको छु। अब त्यसले फर्दर आफूले आफूलाई सुधार्न सक्ने टाइम चाहिँ मैले दिएको हो। अब हेरौँ के गर्छ, त त्यसको हातमा छ। नबुझ्नेसँग के कुरा गर्नु, तँलाई 3 दिन मात्र, 3 दिन बुझिस्, 3 दिन बुझिस्।
आइज आइज, तेरो 3 दिन ल आइज आइज, यी रेखा गर, ल आइज, सिङ्गल सिङ्गल रेखा गर, मेरै आँगनमा आएको छ,
जा सिद्धाइदे त्यसलाई, जा सिद्धाइदे, जा
सिधैले त्यसलाई सिधा।
मान्छे फुटाउँछस्, तैँ आइज न, तैँ यसलाई लगेर जाने यो तार खुस्केको मान्छे हो साला, साँच्चै नि हो चाहिँ यसले त।
सिद्धाइदे यसलाई, खा त्यसलाई। 3 दिन, 3 दिन, 3 दिन, 3 दिन।
त्यो हिँड्ने बित्तिकै अर्को स्क्याप लिएर म पनि त्यसले मेरो घर फुट्न आएको, म त्यसैको थोपडा फोड्छु, त्यसैलाई फोड्छु भनेर खोज्दै हिँडेको।
यस्तो फाइट चाहिँ मैले फर्स्ट टाइम देख्दैछु है स्काभेटर ल्याएर।
टक्क गएको, कति पनि पर पुगेको रहेछ। सायद भाडा थिएन होला, त्यो कुन चाहिँ दाइलाई भनेर ल्याएको थिएँ, त्यो दाइसँग सायद डिस्कस पर्दै थियो होला, मैले बाटैमा भेटेँ। यस्तो हेरेको अँ अगाडि रहेछ। अनि त मलाई के चाहियो, त्यसैको शिकार गर्न हिँडेको म, शेर्नीको अगाडि मृग नाचिरहेको थिएँ, डुलिरहेको थिएँ। अनि त मलाई यति धेरै रिस उठिरहेको थियो होइन, त्यो पछाडि त त्यसको काम तमाम।
साला पनौ कस्तो कस्तो गुहरू हुन्छ यार, उसको मुख फुट्ने गरी हान्नुपर्छ आज। साला गु मान्छे।
ल है ल ल ल,
ओए ओ पनौती,
दुईजनाको युद्ध सुरु हुन लाग्यो।
ओ खाते
ल ल बज्यो, डोजर डोजर लडाउनु लाग्यो।
देखाइदे यसलाई, देखाइदे यो पनौतीलाई, देखाइदे यो पनौतीलाई, यसले यसको बोली यसको तेरो आइज, तैँले मेरो घर फुटाउँछस् कि तेरो थोपडा म फुटाउँछु, आइज आइज साला पनौती, आइज आइज, ल ओए आइज आइज आइज, तैँले मसँग तैँले ओए पनौती चिलु पिलु न्यु खोज्छस्, तेरो सुँगुर जस्तो थुतुनो लिएर मसँग आइज, तैँले ल देखा घर फुटाएको, देखा देखा घर फुटाएको, देखा घर फुटाएको, देखा साला घर फुटाउने मेरो एरियामा आएर जोरपाटीमा तँलाई कसले आउनु दियो, भन
तल आइज, तल आइज, यहाँ तल आइज, तल आइज, यहाँ तल आइज, आज भेट्छस्, तल आइज, आज यसको तल आइज, तल आइज,
हो मैले सोच्दै थिएँ जोरपाटी हो।
भन, तँलाई बागमतीको नुहार आइज छ्या।
सही सही।
म फर्किँदै थिएँ होइन, कहाँबाट टुप्लो कि त्यहाँ आइपुगिरहेको क्या। ल आइज न, आइज, तेरो काल खोज्दै आएको छस् भने म त झन् सजिलो नि मलाई होइन, म रेडी अवस्थामा थिएँ।
यो बाँच्नु पाउनु पर्दैन, यो यसलाई काठमाडौँबाट निकाल्नुपर्छ, ब्लाइन्डेडबाट मात्रै होइन, यसलाई काठमाडौँबाट निकाल्नु। यसले मेरो घर फुटाउने भनेर मुख बोल्न कसरी सकिस्? ए चिलो पेलो ढिलो, म बेल्छु, पेल्दै यसलाई, पेल्दै आइज ल, रोक रोक, ए आइज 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 आइज, तँलाई खोजेको होइन, आइज निक्ली। साला पनौती मेरो एरियामा आएर मसँग धाक लडाउने त, देखा लिएर आइस, के लिएर मेरो घर फुटाउन आएको त, ल फुटाएर देखा, तेरो थोप्रा फुटाइदिन्छु म, मेरो घर फुटाउने त, देखा फुटाएर देखा देखा। साला संसार तेरो हो, जोरपाटी मेरो हो, त मेरो एरियामा आएर फुटाले तेरो थोप्रा फुटाउनु पर्ने त, मुख फुटाउनु पर्ने थियो, तेरो के फुटाउनु पर्ने थियो मुख, यो कुचेको डेक्सी जस्तो थोप्रा फुटाउनु पर्ने थियो, तेरो थोप्रा कसरी दिन्छस्, कसरी कसरी, तेरो हैसियत छैन छैन छैन, तेरो हैसियत छैन, भाग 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 भाग, तेरो खुट्टा तान्न लायकै छैन, प्लिज प्लिज, तेरो त्यति कुहिएको खुट्टा यत्र नि माग्दिनँ, जा जा।
यो संसारै मेरो, यो मेरो। तैँले मेरो स्कुटर फुटालेर तैँले धेरै गल्ती गरिस्, धेरै गल्ती सक्छस् भने फुटाले हेर। तँलाई अझै पनि मैले, अझै पनि तँलाई मैले माफी दिन्छु हेर, अझै पनि तैँले मेरो स्कुटर फुटालेको छस्, मेरो स्कुटर फुटालेको छस्, केटी भएर केटीको खुट्टा तानिरहेछस्। माफी माग, माफी माग, नत्र मैले आज तेरो घर तँलाई घरको न घाटको बनाइदिन्छु।
ल निकाल निकाल, तेरो कुचेको ट्याक्सी जस्तो थोपडा झन् थुपारिदिन्छु म। ल तैँले मेरो घर पेल्छु भनिस्, हे तेरो थोपडा पेलिदिन्छु म, रोटी नान रोटी बनाइदिन्छु, नान रोटी।
हेर त थोप्रा हेर, थोप्रा हेर पहिला। तेरो नाम रोटी जा तेरो झापामा गएर गरे, बुझिस्?
साला।
जसको गल्ती छ उइसेको ठुलो चोर।
ए दाइ एकछिन यो यसलाई लगेर जानु त, यसलाई जोरपाटीबाट निकाल्दै हाल्नु दाइ।
यसको थोप्रा नि, तेरो थोप्रा नि।
चामल कटिहाल्छ, जा छिटो छिटो, त्यो ए त्यहाँ चामलबाट देखा तेरो चाहिँ थोपडा निक्ली निक्ली ल।
धेरै झगडा नगरौँ क्या, मिल्ने कुरा गरौँ।
ल आइज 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 निउ खोजेर है, ल आइज नि त, म नि के कम होइन, म पनि कम छैन, ल आइज भनेर एकछिन घमासम पर्यो।
तेरो यो दुई कौडीको थोपडा कतै नबिकेर ब्लाइन्ड डेटमा छिरिस। Queen of the blind date Silu पोखरेलले लगाएको बिकिनी र ब्राको प्रचार प्रसार झापाको गल्ली गल्लीसम्म पुऱ्याइस्।
त्यो माथि नै चढेछ।
आफ्नो फाइदाको लागि त ब्लाइन्ड डेटका सोझा साझा केटाहरूलाई युज गर्दै हिँडिरहेछिस्। काला अक्षर भैँसी बराबर रहेछ तेरो औकात। तेरीमा झ्याक्ने मेरो इङ्ग्लिसी यात्रा बुझिस्। पढ्ने बेलामा गाउँभरिका केटाहरू बटुलेर झाडीतिर लभ गर्न गएको थिइस्। ए फोर एप्पल बुझ्दैनस् तैँले। तैँले बुझ्ने भनेको ए फोर अन्डा, डी फोर डन्डा, के फोर केरा, जी फोर गेडा।
ओहो
सायदै त्यसले होइन क्लास बङ्क नगरिकन पढेको भए A for apple B for ball पढ्थ्यो होला, जान्दथ्यो होला। अझ भन्छ ए फर अन्डा, हान्नुपर्ने त्यसको चाकमा चाहिँ डन्डा।
मेरो स्कुटी फुटालेर जाठी तैँले तताइस् मेरो पारा। बटरफ्लाई किक हानेर झारिदिन्छु म तेरो आज बङ्गारा। झुन्डाई झुल्लाई लतारी पछारी काटिदिन्छु म आज तेरो हड्डी र छाला। मेरो नाम लिउँदा पनि झस्किने छस्, देख्ने छस् दिउँसै झिलिमिली तारा। सिलु जिन्दाबाद भनेर नेपाली दर्शकले लगाइरहेछन् नारा। के पाइस् तैँले केटी भएर केटीको खुट्टा तानेर? के पाइस् तैँले केटी भएर केटीको खुट्टा तानेर? यत्रो काँचो केरा कि छाम्दा पनि नभेटिने तेरो छाती जत्रो बेलौतीको गेडा। हँ, कति डाहा गर्छस् है देखेर यो रसिलो अनि पटिलो छाला। ब्लाइन्ड डेटको केटाले पनि हेर्नेवाला छैन तेरो यो कोदाले ताछे जस्तो चाउरी परेको गाला। शरीर के साह्रो सुकेको यार तेरो, भातभन्दा धेरै खान्छस् क्या गुका लेडा?
अरे रे रे, दिक्क लाग्छ मलाई तेरो सुनेर यो गनगन। मेरो बाटोमा नआइज, बरु गएर बिग्रेको बाटो खन। पोख्नै आएको होला छैन त यहाँ तेरो पागलपन।
सही भनिस्, सही भनिस्।
ओइ सिलु भन्न, भन, भागेर आएको पागलखानाबाट कति आ भयो भन, कति?
तेरो यिनी साइरी छन् नि, जा तेरो बोयफ्रेन्डलाई।
सो गाइज, आजलाई यति नै राखौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यस्तै यस्तै भिडियोमा रियाक्सन चाहनुहुन्छ भने कमेन्ट गरेर मलाई जानकारी दिनु होला। हामीले आगामीका दिनहरूमा लकडाउन खोलेपछि नयाँ नयाँ भ्लगिङ कन्टेन्टहरू अवश्य ल्याउनेछौँ। अहिलेलाई यो हेरेर कम्प्रोमाइज गरिदिनु होला। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thanks for watching Bigyan Vlogs.